भए सोध्नुपर्छ। अब ढक्क मासु र खाना खाने भन्थ्यो यिनीहरूले, बनाउँछन् कि बनाउँदैन, यिनीहरूको प्रब्लम यो छ। ल किचन पनि छ ढक्क, यहाँ जे बनाउनु मन लाग्छ त्यही बनाएर खाइदिनु हो क्या।
म उता पुगेर फोन गर्छु नि है त।
ठ्याक्कै बाहिर हिँड्ने भन्न हामी बाहिर जानु लाग्यो। आज चाहिँ अस्ति नै हामी सर्ट टुर गएको थियो, आज चाहिँ लङ टुरै छ, 2-3 दिनको लागि छ होइन। म हजुरलाई बाटोमा जाँदै देखाउँदै जान्छु नि है, अनि कहाँ जानला भनेर ठ्याक्कै थाहा हुन्छ हजुरहरूलाई। खाजा त खानु भइसक्यो होला। ठ्याक्कै तेल हाल्दैछन् केटाहरूले। ल ठ्याक्कै तेल सक्यो क्या बाइकमा। उताबाट आएको, अँ पोखरा पुग्छ पुग्छ, तेरो बाइक पुग्छ जस्तो लाग्छ भाइ। हेर्नु जाउँ, मान्छे हिँड्दै गइरहेको छ नि यार, कहाँसम्म जान्छु भन्ने हिँड्ने होला यार, त्यत्रो बाटो छ यार, उहाँसम्म पुग्न हेर्न। त गाइस मसिनीको बाटो पनि त्यति राम्ररी बनेको त छैन रहेछ, तर छोटो छ क्या यहाँको बाटो चाहिँ। नागढुङ्गाको पनि बाटो त बनिसक्यो, त्यहाँको अलिकति लङ्कर छ जाने भन्ने थियो केटाहरू पनि त्यहाँ हेर्छु न। अब ढक्क एकछिन बोट त गाइस हामी चाहिँ ठ्याक्कै हिँड्दैछौँ, मोटो झन् रेनकोट लाएर पुरै हेर्नु न, अनि चाहिँ मोटा ब्याग।
ल ल
ठ्याक्कै 6:30 त होइन, ठ्याक्कै 6 बज्नु लाग्यो।
ल म उता पुगेर फोन गर्छु नि है त।
ठ्याक्कै बाहिर हिँड्ने भन्न हामी बाहिर जानु लाग्यो। आज चाहिँ अस्ति नै हामी सर्ट टुर गएको थियो, आज चाहिँ लङ टुरै छ, 2-3 दिनको लागि छ होइन। म हजुरलाई बाटोमा जाँदै देखाउँदै जान्छु नि है, अनि कहाँ जानला भनेर ठ्याक्कै थाहा हुन्छ हजुरहरूलाई। खाजा त खानु भइसक्यो होला, यति बेलुका हामी हिँड्नु लाग्यो। बिस्तारै जाने हो होइन, कुदाउने होइन, आनन्दले गएपछि त जतिखेर गयो भने भइहाल्यो नि त। अनि म हजुरलाई बाटोमा जाँदै भेट्छु है। ओके ल केटाहरू रेडी भइसक्यो पुरै ब्याग हेर्नु नि।
मैले घरमा एकछिन फोन गर्नु पर्ला जस्तो है, घरमा दिदीलाई फोन गर्नु पर्ला जस्तो भने।
के मोड भाइ? हुन्छ हुन्छ फोन गर्नु। त गाइस हामी चाहिँ ठ्याक्कै मसिनेको बाटो जाँदैछौँ। यहाँ थोरै चाहिँ अलिकति कच्ची छ क्या, उतापट्टि चाहिँ पिच छ, अनि त्योभन्दा तल झन् ठाउँ चाहिँ अलिकति कच्ची छ भने जस्तो लागेको थियो। म हजुरलाई गएर देखाउँछु नि।
तल मौसम हेर्नु, त्यहाँ मौसम हेर्नु
त्यो मौसम हेर्नु नि त्यहाँ कस्तो खतरा भइरहेको। ठ्याक्कै 6 बज्यो।
मनिषले फोन गर्छ।
ए ल ल ल अनि ठ्याक्क कहाँ आउँछ झन् एउटा साथीलाई आइज भन्नु भनेको झन् नआइदिरहेको क्या।
के आउँदैन रे?
त्यो भएर हामी तिनजना मात्रै भयो, त्यो भएर बिस्तारै आनन्दले अहिले यहाँ पुग्यो। हुन्छ उतैबाट तेल हाल्न आउने भन्नु भनेको ठ्याक्कै हामी नागढुङ्गाको बाटो आयौँ क्या। ए नागढुङ्गाको बाटो चाहिँ गएनौँ हामी, त मसिनेको बाटो आएको क्या।
कति हाल्छ तल्लोवाला भने?
अनि त्यस भएर अहिले ढक्क झन् निकलकोमा पेट्रोल छ, त्यो पनि निकलले भन्ने थियो छोड्दै मसँग पेट्रोल छ हिँड्न अहिले पुता गएर हालौँला भनेर भएर हामी यताबाट आएको। अब ठ्याक्कै सक्यो निकल भाइले ठ्याक्कै झिक्दैछ,
1 लिटर भए पुग्दैन।
पुग्छ।
अनि
अहिले फेरि उता पम्पमा गएर हालौँला नि त, के भयो र यहाँ थोरै चल्ने गरेर गर्न।
ठुलो हालिदिन्छ कि 1 लिटर
ठ्याक्कै तेल हाल्दैछन् केटाहरूले। ल ठ्याक्कै तेल सक्यो क्या बाइकमा।
पुग्छ क्या?
उताबाट आएको, अँ पोखरा पुग्छ पुग्छ, तेरो बाइक पुग्छ जस्तो लाग्छ भाइ मलाई। ए मुगलिन पुग्छ है। ल ल ल हाल्न। फेरि हेर्नु न जग छ क्या, बोतल छैन क्या, जगमा पेट्रोल
अहिले त्यहाँ नागढुङ्गामा हालिहाल्यो भने यहाँबाट अब सिधै खानी
हालिहाल्यो भने त हामी सिधै अब यहाँबाट हिँड्ने भन्ने हो नि त, त्यो भएर
खोला नपुगेसम्म पेट्रोल पम्पै छैन यहाँ।
अब मिलाउँला त्यहाँ हुन्छ होला नि। त गाइस मसिनीको बाटो पनि त्यति राम्ररी बनेको त छैन रहेछ, तर छोटो छ क्या यहाँको बाटो चाहिँ। नागढुङ्गाको पनि बाटो त बनिसक्यो, त्यहाँको अलिकति लङ्कर छ क्या यहाँ चाहिँ। हामी त्यो भएर छोटो भएको भएर चाहिँ हामी कच्ची भए पनि यताबाट आएको क्या। त्यो थोरै कच्ची,
उताबाट 1 घन्टा लाग्छ भयो, यताबाट आधी घन्टा लाग्छ क्या।
अँ त्यही त भनेको नि। अब योभन्दा थोरै पछि कच्ची छ अरे, ए कच्ची भन्दा सरी पिच छ अरे। अनि अहिले यस्तो छ बाटो, ठ्याक्कै भ्यू हेर्दै हेर्नु न कस्तो खतरा धेरै जस्तो राति सुत्दा नि। ओइ ओइ त गाइस हामी ठ्याक्कै मसिनेको बाटोबाट आएको थियौँ, खानी खोला ठ्याक्कै आइपुग्यौँ बल्ल। अझ हाम्रो यात्रा धेरै लामो छ, बिस्तारै हिँड्छ आनन्दले।
ए हजुर, पेट्रोल पम्पमा रोक है,
मेरो भाइ पनि पेट्रोल पम्पमा रोक है, तेल हाल्नुपर्छ। ल अब ठ्याक्कै तेल सेल हाल्नुपर्छ एकछिन त्यहाँ रोकेर, त्यो पनि खानुपर्छ, खाँदै नआइकन हिँड्ने हामी अहिले अर्जेन्टमै त्यहाँहरूलाई भन्ने बित्तिकै जाम भन्ने बित्तिकै ल आयो भने। ल त गाइस हामी चाहिँ ठ्याक्कै मलेखु आयौँ। अहिले कति बज्यो? ठ्याक्कै 8 बज्यो। अझ पोखरा पुग्नु पर्छ, कति टाइममा पुग्छ, बिस्तारै आएको क्या, धेरै कुदाएर नि के गर्ने हो र। अनि खाजा पनि खाएको थिएन, लास्ट भोक लागेको थियो। अनि टक्क माछा खान आएको मलेखुमा, ठ्याक्कै मलेखु आइपुग्यो। माथि सुन्छ न, अलिकति मिठो गरिदिन्छु है, क्या भोक लागिरहेको छ, लास्ट मिठो गरिदिन्छु। किन नखाने?
भन्दै भन्दै मलेखु आयो भने हाम्रो यहाँ सपना होटेलमा ट्याक्क सबजना आउनु भनेर।
के के छ? ल हजुरहरू सपनाको होटलमा आइसक्यो।
यस्तो नखाने क्या
मिठो चाहिँ हामी अस्ति नै पनि यहाँ आएको थियौँ, त्यो भएर अहिले नि फेरि
लगाइँदैन नि मोमो सुकुटी चुराहरू त केही पर्दैन।
अँ पर्दैन पर्दैन पर्दैन। अस्ति पनि हामी आएको थियौँ, अनि त्यही बेला यहीँ ठ्याक्कै रोक्यो, यहाँ मिठो बनाउनु हुन्थ्यो, अनि त्यही भएर रोकेको। माछा ढक्कै खान्छौँ, आनन्दले खाजा पनि खाएको थिएन, अब टन्न खान्छौँ अनि यहाँबाट हिँड्छौँ। मोटे भाइ, अब पोखरा पुग्न त टाइम कति जति लाग्छ जस्तो लाग्छ मलेखुबाट?
130 भनेपछि के नै होइन, अझ 3 घन्टा त चोखै लाग्छ। तैँले भनेको स्पिडमा गयो भने त भाइ अझै
बा ल हेर्नु न, यिनीहरूलाई मैले के हो यसले कुदाइरहेको थियो अलिकति थोरै स्पिडमै कुदा, तर मलाई डर लाग्यो क्या। मेरो एकचोटि भइसकेको छ नि त बाइक एक्सिडेन्ट, अनि त्यो बेला त्यो थोरै मात्रै कुदायो डर लाग्ने, यसलाई बिस्तारै हिँड्नु भने ए मैले
होला एक्सिडेन्ट, म थिएन होला भाइ होइन, मलाई थाहै छैन, मैले देखेकै छैन।
ल फेरि बचाएकै यसले हो क्या यार। कोही मान्छे भएको भए त त्यो मुटु कमजोर हुने भए मान्छे त्यो ढल्थ्यो क्या। मेरो कन्डिसन त्यस्तो थियो क्या त्यो बेला। यसले त एम्बुलेन्स बोलायो होइन, यसले फोन चाहिँ गरेको थियो, फेरि लक भएर होला
गाडी रोकेको, गाडी रोक्दाखेरि ढुङ्गाले हानेर पठायो भने मैले गाडी नरोकेर,
गाडी नरोकेर होइन, यसले धेरै सहयोग गरेको छ क्या। त्यो भएर मैले भन्ने त जा भन्ने ती हिँड्छ क्या। यो र त्यो एउटा भाइ छैन यिनीहरू जा, यसलाई त मैले नि एकचोटि भनेर हिँड भन्ने बित्तिकै जहाँसुकै होस् हिँडिदिन्छ क्या।
आज एक बोलीमा भाइ, एक बोलीमा
हामी पनि हिँड्छौँ क्या, हामी पनि हिँड्छौँ।
आज पनि यो भाइ हो किचिच गर्ने बढी अब होइन, यसको त होइन काम त सबैजनाको हुन्छ, यसको त हल्का पसल भएको भएर चाहिँ प्रब्लम भयो क्या। अनि त्यो भएर हामीले जसरी पनि यसलाई ल्याएर छाड्यो। त्यो मैले मोटेलाई एकचोटि भने क्या, यो मोटे पोखरा हिँड्दिनँ हो क्या हो भन्नु भनेको, ल हिँड त हिँड्छस् भने हिँडिहाल्यो भन्नु भन्यो भने हामी ढक्क अहिले तिनजना पोखरा आएको क्या।
हिँड्दै हिँड्दै हिँड्दै
अब ठ्याक अहिले चाहिँ मैले त गाइज ठ्याक्कै खाजा पनि आयो।
पर होइन भाइ, हामी मलेको हो।
अहिले यो माछा मगाएर अझ बनाउँदै हुनुहुन्छ, अनि त्यो भएर यो ढक्क खाँदैछौँ अब एकछिन। यति खाने अब सिधै पोखरा गएर रोक्ने हो। अब यहीँनिर 1 घन्टा जति टाइम जान्छ होला खाँदा होइन र। अझ त्यहाँ खाजा अझ बन्दैछ, यति खाने ढक्क होइन। अझ त खानु भइसक्यो होला है। माछा त मिठो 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 छ। ल त गाइज मुगलिङको जामले गरेर खतरा गाडी हेर्नु न, सबै रोकिरहेको छ यहाँ। पहिरो डेन्जर गएको रहेछ, त्यो भएर हामीलाई पनि आउनु अलिकति सजिलो भइरहेको छ क्या। नत्र गाडी चल्या चलै गर्थ्यो, गाडी नै चले छैन क्या धेरै। त्यो भएर हामी आनन्दले गइरहेको छौँ। बाटै खाली छ हेर्नु न। ल ल गाइस ठ्याक्क माथि बिस्तारै हिँड्नु। ठ्याक्कै मनोकामना आएको, ठ्याक्कै थोरै जाम रहेछ तर खोलिहाल्यो। अझै यहाँ छ हेर्नु न जाम, मान्छे हिँड्दै गइरहेको छ नि यार, कहाँसम्म जान्छु भन्ने हिँड्या होला यार। त्यत्रो बाटो छ यार, उहाँसम्म पुग्न हेर्न मान्छेहरू ब्याग बोकेर हिँड्न आने यार।
कहाँसम्म हिँड्छु भनेर
त्यही भने कहाँसम्म हिँड्ने भनेर सोचे होला को यार। दसैँ तिहारको चाडबाडमा यस्तो तनाव छ यार। ल हेर्नु न,
ए जहाँबाट नि हाल्दैछ है, हाल्दै हाल्दैछन्।
ल ल हेर्नु न मान्छे। ल ल त गाइस खतरा जाम रहेछ। अब खैरेनी आइपुग्यौँ हामी चाहिँ। अब त हामी त पोखरै बिहान पुग्दा जस्तो छ। अनि त्यहाँबाट ढक्क एकछिन बसेर चाहिँ ढक्क खाइरहेको।
तिमी त पर्सि कसरी घर जान्छौ?
खत्रै जाम यार आमा, मैले हजुरहरूलाई खिचेको छु, हजुरहरूले हेर्नुहुन्छ। जाम त खत्रै छ क्या। अब हेरौँ बिस्तारै गइन्छ, कति बजे पुगिन्छ पोखरा ठेगानै छैन क्या। खत्रै जाम रहेछ भने पहिरो गएको भएर रहेछ खतरा जाम भएको। मान्छेहरू त 2 दिनदेखि नै यहीँ बसिरहेछन् नि जाम भएर क्या। अब हामीले एकछिन एकछिन सेक्सिन खान्छौँ अनि हिँडिदिन्छौँ। ल गाइज ठ्याक्कै हामी पुल आइपुग्यौँ। जुन पुलमा चाहिँ यो पुल होइन सास नफेरिकन पास गऱ्यो भने चाहिँ आफूले सोचेको कुरा पुरा हुन्छ भन्छन् होइन। अब त्यसपछि हामी के अरे भाइ ए ल ल ल अब हामी ठ्याक्कै सास
मलाई पनि देखा है, मलाई पनि भ्लगमा देखा न।
त्यति लामो छैन त्यो।
नफेरिकन म बोल्दिनँ पनि हामी एकैचोटि क्रस हुन्छौँ। ल जम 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 ल सुरु ल 1 2 3 let's go.
है त, 1 2 3 let's go. दमाउले दमाउले
ल त गाइस ठ्याक्कै सासै नफेरिकन आएको मोबाइल गाह्रो हुँदो रहेछ यार, तर बाइकमा भए
ल
दमाउले
पनि
अझ हामीले स्पिड कुदाएर आएको भएर मात्र हामीले के अरे मुजी ऊ सकेको हो, नभए
आयो रे दमाउले आयो।
ओए मोडे त्यो पनि गाह्रो हुँदो रहेछ नि स्पिड
अनि
स्पिडमा आएको भएर हो
कुदाए पनि।
स्पिडमा आउँदा त गाह्रो हुन्छ।
नि, स्पिडमा आएर झन् गाह्रो भयो। हेर्न, स्पिडमा आउँदा त झन् हिँड्दै आयो भने के होला, मर्दैन।
ठ्याक आम्मा
ए सक्छ होला तर एकचोटि यहाँ बस्नु, तँलाई एकचोटि
कसले?
हेर हामी यसै ढिला उसै ढिला, हेर ओए ओए
हामी यहाँबाट पठाउँछौँ, त एकचोटि सास नफेर जाने यहाँबाट।
म त सक्दिनँ बाइकमा त्यस्तो कुदाएर आउँदा त्यस्तो गाह्रो भए जस्तो फिल भयो यार।
निकल, हेर अब निकल, हेर हामी यसै ढिला उसै ढिला, यसै ढिला उसै ढिला, अब आनन्दले जाउँ।
ए बेलुका कति बजी हेर्छ भाइ? मेरो त ब्याट्री डाउन भयो।
हेर ढाड हात
कति बजी हेर्नु?
ओ मोटे अब त धेरै टाइम लाग्दैन होला है, अब लाग्छ र
खुट्टा अब लाग्दैन। दमौली आइपुग्यो।
भनेपछि अझै किन
दमौली भनेपछि अब
कति 1 घन्टा?
40-45 मिनट लाग्दैन?
यस्तो ल लगभग अब 1 घन्टा भनौँ न, एकछिन
ए त्यति बेर त्यो त एकछिन कटिहाल्छ नि मोटे।
अँ यहाँ बसेर ट्याक्क यहाँनिर उहाँ ऊ बस्ने ठाउँ छ क्या, यहाँनिर उहाँ
रेस्ट गरौँ क्या। अब रेस्ट गर्दै जाउँ, जसरी नि ढिलै पुग्ने हो हामी। के
ल बस्थ्यौँ न त एकछिन।
चौतारो छ, यहाँ खोला यस्तो खतरा देख्थ्यो।
एकछिन आनन्दले।
ल गाइज अब हामी पुग्नलाई ठ्याक्कै 45 थिए एक।
ए उ त्यहाँ दुना टपरी छ, उ त्यहाँ दुना टपरी भन्ने छ त्यो रेस्टुरेन्ट, हामी खाना खाने ठाउँ, त्यहाँ जाउँ एकछिन रेस्ट गरौँ भने जाउँ।
खुल्ला हुनु पऱ्यो नि भने कि बेलुकाको
ए ल ओके
खुल्ला हुन्छ ऊ होटेल हो,
1 बजी, 1 बजी खुल्ला हो।
1 बजे अनि
यहाँ पुलमा बस्थ्यौँ न, पुलमा उता छेउमा बसेर खोला हेर्दै बस्थ्यौँ।
होटेल खुल्ला। 1 बज्यो के भन्छ, 1 बज्यो
हुन्छ हुन्छ, म त जहाँ बस्नु हुन्छ ल गाइज। ल म ब्याग बोकेर हेर्नु नि, यो भाइले चाहिँ केही बोके छैन क्या, यसले बरु ब्याग बोके।
कहाँ 1 बज्यो, 12 बज्यो। ब्याग हेर्नु मेरो
के मैले पनि बोकेको छैन यी।
ए त्यो सानो ब्याग यहाँ मेरो झन् यहाँ हेर्छु नि कत्रो छ ब्यागै
यहाँ पनि हेर्नु, यहाँ यसो गरौँ, त्यहाँ दुना टपरी भन्ने होटेल हो क्या।
समस्या। गाइज ब्याट्री डाउन भएर बाइकको ट्याक्कै पुल क्रस गरेको होइन, बाइकको ब्याट्री नै डाउन भयो क्या।
यस्तो हो क्या, यस्तो हो क्या। मैले अघि नै स्ट्यान्डमा स्टार्ट गरिदिएँ, स्टार्टै भएन, अनि त्यसपछि ब्याट्री पनि डाउन हानिदियो क्या।
अनि ब्याट्री डाउन धकाल्न पर्ने क्या।
यसको एफआई हो नि त।
ओइ भाइ मेरो मास्क खोल त। फेरि के भयो भने हामी केही पनि बाइकको केही हेर्दै नहेरिकन सिधै आइदिएको हो क्या।
मेरो बाइक झन् कस्तो छ भन्दैन एकचोटि।
यसको बाइक झन् यस्तो बिचल्ली छ होइन,
पछाडिको दुइटै सस्पेन्सन डाउन छ, अगाडिको सस्पेन्सन लिक गरिसक्यो, पछाडिको ब्रेक लुज छ, अगाडिको ब्रेक पप।
यसको केही भयो भने होइन 10 देखि 15सम्म ठाडै जान्छ, अझ 1000 के।
15,000 जति त स्योरै जान्छ मेरो।
त्यो पनि हामीले बोकेर आएर हामीले प्लान बनाइहाल्यो नि, त्यो पनि हिँडिहालेको हो क्या।
तर घरसम्म चाहिँ पुग्छ हेर, 1 रुपियाँ खर्च नगरिकन घरसम्म चाहिँ पुग्छ।
के अरे
घर गएपछि 20,000 25,000 गयो मेरो स्योर।
ए ल ल ल भाइ ल ल त गाइस जाम पनि ठ्याक्कै खोल्यो अनि हामी आयौँ। जाममा यति बस्यो कि कुरै छोडिदिनु क्या, बाइक छिर्ने सुद्धा ठाउँ छैन क्या। अहिले ठ्याक्कै 2 बज्यो अनि बाटो पनि खाली छ, हामी बिस्तारै गएर अब पोखरा पुग्न अझ कति टाइम लाग्छ थाहा छैन। म त्यहाँ पुगेपछि हजुरहरूसँग भेट्छु नि फेरि। ओके रोड हेर्नु न खाली, जति कुदाए नि हुने, तर हामी बिस्तारै हिँड्दा छौँ। ल ठ्याक्कै पोखरा आइपुग्यो 4 बजे क्या। ल ठ्याक्कै हामी बेडमा पनि आइपुग्यो। अब एकछिन फ्रेस हुन्छौँ अनि एकछिन 5-6 बजीसम्म बस्छौँ अनि सुत्छौँ। होइन त हामी के के हो, हामी 4 बजी त आइपुग्यो।
सुत्छौँ तर हामी सुत्दैनौँ आज रातभर हामी जागेर बस्छौँ।
ए ल ल ल पानीहरू पनि कस्तो परिरहेको छ यार, जाम पनि थियो पानी पनि परिरहेको थियो, बस्दै बस्दै आउँदा 4 बज्यो क्या पोखरा आउँदा। हस् त गाइज अब हजुरहरू म भोलि भेट्छु। ओके
The next day.
ल त गाइज आज अर्को दिनको सुरुवात भयो। ठ्याक्कै हामी आएको कति 4 बजीतिर आइपुगेका छौँ, सुतेको 6 बजे, अहिले उठेको 11 बजे। घुम्न आएको बेला किन सुत्नु भन्दा नसुत्नु उठिदिइहालेको। हजुर चिया खानु भइसक्यो होला है, बोटिङ गर्न जाने भन्दा थियो केटाहरू पनि त्यहाँ हेर्छु नि। अब ढक्क एकछिन बोटिङ गर्ने, अब ब्रेकफास्ट खानु पनि लागिसक्यो, भोक लागिसक्यो, अब ब्रेकफास्ट खानुपर्छ ढक्क। अनि म हजुरलाई देखाउँछु नि कहाँ जाँदैछु भनेर। ओके
मेरो ब्याग नै हरायो।
ल त गाइज अब हामी ठ्याक्कै निक्लिनु लाग्यो, ब्रेकफास्ट खाँदैन भनेको, यहाँ खानेभन्दा उता निकले खतरा ठाउँ देखाएको छ अरे, अनि त्यसपछि त्यहाँ खान जाऊँ भने भएर केटा ढक्क फर्किँदैछ। भ्यू हेर्नु न, तालको भ्यू गाँडो खतरा देख्ने यार, बास हेर्छु न। ल राम्रो छ क्या होटल पनि। ल हेर्छु न यहाँबाट कस्तो खतरा देख्छ। अहिले हामी एकछिन यो घाम वाइड लागेको छ, अहिले बोटिङ त गर्ने भनेको छन् केटाहरूले, अब ढक्क गर्ने हो एकछिन। माथि नै हेर्नु न खतरा बनाउनु लागेको छ क्या होटल। हजुरहरूले खानै खानु भइसक्यो होला है, त्यहाँ हामी ब्रेकफास्ट खान जानु लागेको 2 बज्नु लाग्यो क्या। ल त गाइस ठ्याक्कै हामी भर्याङबाट ओर्लिरहेको थियौँ, यहाँ हिजो देखाएको थिएनौँ क्या, बेलुका थियो नि त। अनि हेर्छु भने कस्तो खतरा पाराले बनाएर राख्नु भयो क्या घर।
नदेखेको तिमी मैले देखेको थिएँ।
ए तिमीले देख्यौ राति आएको, कहाँ देख्छौ, कति 4 बजे आएको।
मैले देखेँ,
ल यो चाहिँ दामी रहेछ, हेर्नु न घरहरू खतरा बनाउनु भएको रहेछ।
मैले रातभरि भनिरहेको छु त अघि।
ठ्याक्कै घुम्दै आइरहेको थियौँ होइन, हेर्नु न क्या खतरा देखेँ। ठ्याक्कै भित्र त देखाउनु नमिल्ने होला, बाहिरबाटै हेर्नु न क्या मोबाइल देख्यो।
ठ्याक्कै यहाँ साथीको काम भएर यहाँ एउटा मान्छेलाई भेट्नु पर्ने भएर आएको। अनि ठ्याक्कै एकछिन यहाँ कुर भने यसो बसेको त ल बबालै हेर्नु। ल त गाइज ठ्याक्कै ब्रेकफास्ट आयो।
पाइनएप्पल ऊ हालेर
ठ्याक्कै 4 बजे साथीको एउटा मान्छेलाई भेट्न पर्ने भएर कुर्दा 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 4 बजे क्या।
4 बजे पनि देखाइदियो क्या।
ल हेर्नु न 4 बजे अहिले भर्खर यति खाना साथीको लागि पनि मगाएको छौँ, बन्दैछ अरे हाम्रो चाहिँ बनेर आयो। अब ढक्कै बाढीचोटि खाने
के हो?
तेरो नि
अनि एकैचोटि खाना खाने हो
खिच खिच
आवाज आएको
क्या यो पछि।
खिच, पहिला खिच त।
दिउँसो खान्छ त भोक लाग्यो भने खाइन्छ।
म एउटा सिनेमेटिक्स नै खिच्छु यार म।
अब बोट चढ्ने जाने भनेको यो नजाने भन्छ।
तेरो नि आयुष खतरा पायो।
अब हेरौँ ल पोखराको भाइब्स हेर्छन्।
तेरो त लाएर खतरा भयो सही के अरे? तेरो नि आयुष
दिउँसोको ब्रेकफास्ट क्या हाम्रो 4 बजेको क्या। यसले चाहिँ यो मगायो, हामीले चाहिँ यो ठ्याक्कै फ्रुट्स। अब यसलाई त हेल्दी खा भने मान्दैन, यस्तो यस्तो खानुपर्छ हेर्छ त।
म त हेल्दी, म मोटाउनु पर्दैन म यहाँ।
ए ल ल, अनि हामी चाहिँ टक्कै यो ब्रेकफास्ट।
यो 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 कस्तो झरेको
ल त गाइज हामी चाहिँ ठ्याक्कै होटेलबाट चेकआउट भयो। साथीहरू त्यो अर्को ठाउँ बस्ने भन्नु भने अर्को ठाउँ राम्रो रहेछ, म हजुरहरूलाई गएर देखाउँछु नि खतरा छ भनेर भन्नाले त्यो पनि एकचोटि त्यता गएर बसौँ भनेर चाहिँ यहाँ चाहिँ हामी चेकआउट हुन लाग्यो क्या। केटाहरू ठ्याक्कै ब्याग लिँदैछन्। अब उतापट्टि गएर बस्यौँ, उतापट्टि ल्याबी स्तरीय ठाउँ ढक्क आनन्दको कुल छ भन्यो नि, त्यो भएर फ्ल्याटै हो अरे क्या एउटा। त्यसपछि एकचोटि गएर हेरौँ भनेर। के अरे भाइ? अँ पोखरामा हेर्नु न फ्रुट्सहरू, पानपुरी, चटपट ढक्कै खाइरहनु भएको छ। यतापट्टि पनि छ मर्का चिया। अहिले हामी पनि एकछिन बेलुका भएपछि खाना झर्छौँ। ठ्याक्कै बस्न चाहिँ यहीँ माथि हो क्या, फ्ल्याट खतरा छ अरे। अनि त्यसपछि एकचोटि बसौँ भने आज कहीँ घुम्नु जानु पाएन। हेर्नु न उठेकै, उठ्नु त चाँडै उठेको हो, त्यो खाजा चाहिँ खाँदा भित्र एकछिन ढल्ला सल्ला ब्रेकफास्ट खाएकै 4 बजे क्या। अनि त्यसबाट आज चाहिँ कहीँ घुम्नु जानै पाएन क्या। अब भोलि बिहानदेखि चाहिँ हामी घुम्नु हिँड्छौँ कि। अनि म हजुरहरूलाई देखाउँछु नि त। आज पनि बोटिङ जाने भन्नु भनेको भ्याएन क्या। अब टाइम यहाँ कि टाइम बितेकै थाहा हुँदैन, समस्या त्यहाँ पो छ भने यार टाइम बित्दा थाहा नहुने। ल त गाइज केटा ठ्याक्कै बाहिर गएको थिएँ, ठ्याक्कै आइ पनि पुगेँ। अनि रुममा मलाई मात्रै ब्याग कुराउनु लाग्दिरहेन यार, यस्तो गर्मी भइरहेको छ नि होइन। बिहान भर्खर नुहाएको फेरि नुहाउनु पर्ने भइसक्यो क्या। ढक्क हाम्रो रुम चाहिँ यो हेर्छ न ल्याबी छ क्या ढक्क लगाएर। ल मेरो भाइ हेर्नु गर्मीले सबलाई यस्तो हानेको छ, पुरै छोडिदिनु।
को गर्नु छ यार?
पेन्टिङहरू हेर्नु
यहाँ वाइफाई के हो है?
भए सोध्नुपर्छ। अब ढक्क मासु र खाना खाने भन्थ्यो यिनीहरूले, बनाउँछन् कि बनाउँदैन, यिनीहरूको प्रब्लम यो छ। ल किचन पनि छ ढक्क यहाँ, जे बनाउनु मन लाग्छ त्यही बनाएर खाइदिनु हो क्या। बेडरुम पनि हेर्नु न 3टा छ क्या। ल यता सुत्नलाई, यता पनि यता पनि टक्क। आज यता बस्छौँ, आज कहीँ पनि जाने मिलेन, भोलि चाहिँ टक्क जान्छौँ हामी। ओके ऐना हेर्छ न। ल गाइज मोल्टे भाइले हिजो त चौचान पाएको थिएन क्या त्यहाँ। अब टाइम पनि ढिला भइसक्यो भएर तातो पानी ल्याइदियो भने ल्याइदिनु थिएन क्या। अब यहाँ त सबै आफ्नै हो नि त किचनहरू। अनि त्यो भएर ल टक्क बनाएर खान लागिरहेको।
जसमा पानी हान्ने हो नि भाइ।
के तातो पानी हान्ने होइन?
अँ
ल के यो पनि बनिसक्यो के हो गैडा? यो पनि बनाउने हो? ल किचन आफ्नो भएपछि त्यो रिक्वेस्ट गरेर नपर्ने कि अब जे गर्दै हुन्छ अनि हेर्छ त, त्यो पनि त्यसले बनाउनु लगाइरहेको छ। ल गाइज हामी चाहिँ ठ्याक्कै टिभी गीत सुन्दै क्या केटाहरूमा बनाइरहेको छ नि हेर्नु न हो किचनमा। म चाहिँ ढक्क फिल्म हेरेर ए गीत सुन्दै बसिरहेँ। ल त गाइज म र मेरो साथ चाहिँ मासु किन्न आएको, मासु आज त्यही बनाउने भनेर भनेको क्या। फ्ल्याटै लिएर बसेको थियौँ, अनि त्यहाँ सबै छ नि त किचन सिचन, अनि त्यही मासु सासु बनाउँछु भनेर भाइले। अनि त्यसो मसलाहरू किन्न आइरहेको हेर्नु, मसलाहरू सानो सानो किन्न आएको, सानो सानो पाएन कि। अब आज एक दिनको लागि हो नि त, ठुलो किनेर त अनि फ्याँक्नुपर्छ नि त। त्यसो भएर सानो सानो खोजेको, सानो सानो चाहिँ पाएन। यो तेल अनि मिट मसला पाउँछ भनेर भन्नुभएको छ उहाँले। पाए कहाँले?
लङ रेन्ज कस्तो छ?
लङ ग्रेन सक्यो होला बासमती मात्रै छ।
यो कति? योभन्दा सानो छैन?
योभन्दा सानो छ, एक केजीको मात्रै।
हो।
किन्न त सबै किन्न पर्ने चाहिँ आफूले सामान किनेर लगेर चाहिँ बनाउनु पर्ने। त्यो भएर हामीले चामल मासु सबै किने। म हजुरहरूलाई भाइले खतरा बनाउँछु भनेर भनेको छ, म हजुरहरूलाई देखाउँछु नि। ओके कस्तो बनाउँदो रहेछ। मिठो त पहिला त मिठै बनाउँथ्यो, उता दुबईमा पहिला काम गरेर आएको मान्छे हो क्या कुकमा। अनि त्यस भएर भाइले ठ्याक्कै फ्राई गरेर चाहिँ हेर्नु न, सब काटेर रेडी गरिसकेको छ क्या।
ओभन माथि देखाएन, ओभन माथि, ओभन माथि देखाएन।
के अरे ल यहाँ पनि हेर्छन्। ल उपर माथि देखा भन्छ मेरो भाइले, सब रेडी गर्छ क्या यसले। अब टक्क म हजुरहरूलाई पकाएर खाएपछि भन्छु नि कस्तो मिठो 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 बनाउँछु भन्न भनेको चाहिँ त्यो खाएपछि थाहा हुन्छ, म हजुरहरूलाई भन्छु है। रेडी चाहिँ सबै पारेछ। ल हेर्छु एक्लै गरेँ क्या यसले। गाइज आज चाहिँ हाम्रो खाना घरमै, घरै भनौँ न होइन, हामीले ल्याएको हुन्थ्यो फ्ल्याट अहिले, त्यो पनि घरै हो क्या हाम्रो अहिले। भाइले ठ्याक्कै दामी बनायो, मोटो भाइले खान्छ। ल हेर्नु न मासु कल्लु सेप हाम्रो पहिला दुबईको सेप हो हाम्रो कल्लु, अहिले यहाँ हामीलाई खाना बनाएर खानिदिइरहेछ।
हाम्रो कल्लु सेफ। ए खाना अहिले एकछिनमा थप्नु पऱ्यो यो भाँडा ल्याएन, यसलाई उयो पहिला
त्यो अहिले फेरि थपाउनु नि त के भयो र। मासु कच्चे हेर्नु न, तिनजनालाई ठ्याक्कै 1 किलो, अब ढक्क खाने हो।
किन उठिरहनु खाँदाखेरि
यो परेन भने क्या।
ए हुन्छ हुन्छ।
त्यसले हाल्न।
त गाइज खानसाना पनि खायो, भाइले खतरा मासु बनाएछ, थप्पी थप्पी खायो क्या। हजुर पनि खानुभयो होला है। Okay good night, see you tomorrow. Last थाकिरहेको छ भने यस्तो सुत्नु पनि छैन, त्यो भएर चाँडै सुत्दिनु लाग्यो 12 बजीतिर। भोलि भेट्छ है। ओके।